सबैजनालाई ट्रु लर्निङ च्यानलमा welcome छ। आज चाहिँ हामी काठमाडौं महानगरपालिका छात्रवृत्ति परीक्षाको अनलाइन आवेदन फारम भर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना भनेर काठमाडौं महानगरपालिकाले हालेको पोस्टको बारेमा चाहिँ डिटेलमा कुरा गर्छौँ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, यहाँ के भनेको छ भने काठमाडौं महानगरपालिका अन्तर्गतका संस्थागत शिक्षण संस्थामा शैक्षिक सत्र 2083-84 मा कक्षा 11-12 मा छात्रवृत्ति कोटामा अध्ययन गर्न चाहने विद्यार्थीहरूलाई परीक्षा प्रणाली छात्रवृत्ति उपलब्ध गराइने भएकाले देहाय तालिका बमोजिम भनेको तालिका तल छ, परीक्षा सञ्चालन हुने बेहोरा सम्बन्धित विद्यार्थी तथा अभिभावकहरूमा जानकारी गराइन्छ भनेर भनेको छ। महानगरपालिकाको वेबसाइटमा वा entrance.kathmandu.gov.np मार्फत अनलाइन आवेदन फारम भर्न सकिने व्यवस्था मिलाइएको छ भनेको छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यो entrance.kathmandu.gov.np यहाँ भनिरहेको छ नि, यो entrance.kathmandu.gov.np तपाईँले यहाँ क्लिक गरेर चाहिँ तपाईँहरूले फर्म भर्न सक्नुहुन्छ हैन, त्यहाँ क्लिक गरेर फर्म भर्ने हो। अब यहाँ तालिका भनेर लेखेको छ, तालिकाको कुरा गर्ने भने चाहिँ नम्बर 1 मा छ अनलाइन आवेदन फारम भर्न सुरु हुने मिति 2083 जेठ 1 गते बिहान 10 बजेदेखि भनेको छ। 10 बजेदेखि चाहिँ जेठको 1 गते 10 बजेदेखि चाहिँ तपाईँहरूले फारम भर्न सक्नुहुन्छ है, त्यहाँदेखि सुरु हुन्छ भनेको छ। अब 2 मा हेर्नुहुन्छ भने अनलाइन आवेदन फारम भर्ने अन्तिम मिति 2083 जेठ 10 गते राति 11:59 भनेको छ, तपाईँले ट्याक्कै 12 बजेसम्म चाहिँ भर्न सक्नुभयो। अब 3 मा चाहिँ छात्रवृत्तिका लागि परीक्षा सञ्चालन हुने मिति भनेको चाहिँ 2083 जेठ 17 गते बिहान 8 बजेदेखि 10 बजेसम्म चाहिँ तपाईँहरूको हुन्छ। 17 गते रहेछ है, जेठको 17 गते 8 बजेदेखि चाहिँ 10 बजेसम्म तपाईँहरूको चाहिँ इन्ट्रान्स इक्जाम हुन्छ है जेठको। अब 4 मा हेर्नुहुन्छ भने परीक्षामा सोधिने प्रश्नका विषय र क्षेत्र माध्यमिक तह कक्षा 10 को पाठ्यक्रममा आधारित 100वटा वस्तुगत बहुवैकल्पिक प्रश्नहरू भनेको छ। यो भनेको चाहिँ तपाईँहरूले अब कहाँबाट सोधिन्छ त भन्दाखेरि कक्षा 10 कोबाट चाहिँ 100वटा सोधिन्छ। अब 100वटा सोधिसकेपछि त्यसमा पनि तपाईँहरूको एमसिक्यू मात्रै हुन्छ भनेर चाहिँ यहाँ यसले भन्न खोजेको छ। अब अरू यही हो है, अब यति नै हो। अब त्यो तपाईँहरूलाई थाहा छैन कहाँ कहाँबाट के के हुन्छ भनेर, अहिलेसम्म पनि थाहा छैन कहाँबाट कति सोध्छ भन्ने थाहा छैन भने चाहिँ तपाईँहरूले मेरो अर्को भिडियो चेक गर्न सक्नुहुन्छ। ल आजलाई चाहिँ यति नै।